नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। आजको भिडियोमा हामी लोकसेवा, शिक्षक सेवा र शिक्षक लाइसेन्सको तयारीका लागि महत्त्वपूर्ण रहने 50वटा बहुवैकल्पिक प्रश्नहरू लिएर आएको छु। यो विशेष गरी शिक्षा प्रणाली र नीतिसँग सम्बन्धित रहनेछ। यदि तपाईँ लोकसेवा, शिक्षक सेवा र शिक्षक लाइसेन्सको तयारीमा जुटिरहनु भएको छ भने यो भिडियो चाहिँ तपाईको लागि अति नै महत्त्वपूर्ण हुनेछ। आउनुस्, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, शिक्षा ऐन कहिले जारी गरिएको थियो? शिक्षा ऐन कहिले जारी गरिएको थियो? अप्सनहरू रहेको छ, अप्सन ए 2028, अप्सन बी 2031, अप्सन सी 2025 र अप्सन डी 2040। सही आन्सर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू अप्सनहरू मध्येबाट क्वेसन नम्बर 1 को लागि। साथीहरू, समय सकिसकेको छ। यसको सही आन्सर रहेको छ अप्सन ए 2028। शिक्षा ऐन चाहिँ 2028 सालमा जारी गरिएको थियो। अर्को प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 2 मा, नेपालको वर्तमान शिक्षा नीति कुन सम्वतमा लागू भयो? फेरि एकपटक, नेपालको वर्तमान शिक्षा नीति कुन सम्वतमा लागू भयो? अप्सनहरू रहेको छ, अप्सन ए 2072, अप्सन बी 2075, अप्सन सी 2068 र अप्सन डी 2078। साथीहरू, चारवटा अप्सन मध्ये सही आन्सर चाहिँ कमेन्ट गर्नुहोला प्रश्न नम्बर 2 को लागि। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन बी 2075। नेपालको वर्तमान शिक्षा नीति चाहिँ 2075 सम्वतमा लागू भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3 मा, शिक्षा आयोग 2049 को मुख्य सिफारिस के थियो? प्रश्न फेरि एकपटक, शिक्षा आयोग 2049 को मुख्य सिफारिस के थियो? अप्सनहरू रहेको छ, अप्सन ए प्राविधिक शिक्षा, अप्सन बी अनिवार्य आधारभूत शिक्षा, अप्सन सी शिक्षामा निजीकरण र अप्सन डी माध्यमिक शिक्षा विस्तार। यो चारवटा अप्सन मध्ये चाहिँ सही आन्सर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू प्रश्न नम्बर 3 को लागि। साथीहरू, समय सकिन लागेको छ, सकिएको छ। यसको आन्सर रहेको छ अप्सन बी अनिवार्य आधारभूत शिक्षा। शिक्षा आयोग 2049 को मुख्य सिफारिस अनिवार्य आधारभूत शिक्षाको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4 मा, शिक्षा मन्त्रालयको अधीनस्थ निकाय कुन हो? प्रश्न फेरि एकपटक, शिक्षा मन्त्रालयको अधीनस्थ निकाय कुन हो? अप्सनहरू रहेको छ, अप्सन ए राष्ट्रिय परीक्षा बोर्ड, अप्सन बी विश्वविद्यालय अनुदान आयोग, अप्सन सी पाठ्यक्रम विकास केन्द्र र अप्सन डी सबै। साथीहरू, सही आन्सर कमेन्ट गर्नुहोला प्रश्न नम्बर 4 को लागि। साथीहरू, समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी सबै। शिक्षा मन्त्रालयको अधीनस्थ निकायहरू चाहिँ यी अप्सनहरू दिएको मध्ये सबै रहनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5 मा, नेपालमा निशुल्क शिक्षा अनिवार्य रूपमा लागू कहिले गरियो? प्रश्न फेरि एकपटक, नेपालमा निशुल्क शिक्षा अनिवार्य रूपमा कहिले लागू गरियो? अप्सनहरू रहेको छ option A 2063, option be 2072, option C 2075 र अप्सन डी 2078। सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू प्रश्न नम्बर 5 को लागि। समय सकिएको छ साथीहरू, यसको सही एन्सर रहेको छ अप्सन सी 2075। नेपालमा निशुल्क शिक्षा अनिवार्य रूपमा चाहिँ 2075 सालमा लागू गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा, विद्यालय शिक्षा कुन तहमा विभाजन गरिएको छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षा कुन तहमा विभाजन गरिएको छ? अप्सनहरू रहेको छ अप्सन ए 3 तह, अप्सन बी 2 तह, अप्सन सी 4 तह र अप्सन डी 5 तह। साथीहरू सही एन्सर चाहिँ कमेन्ट गर्नुहोला प्रश्न नम्बर 6 को लागि। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन सी 4 तह। विद्यालय शिक्षा चाहिँ तलको मध्ये 4 तहमा विभाजन गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा, पाठ्यक्रम विकास केन्द्र कहाँ अवस्थित छ? प्रश्न फेरि एकपटक, पाठ्यक्रम विकास केन्द्र कहाँ अवस्थित छ? अप्सनहरू रहेको छ option A Bhaktapur, option B Kathmandu, option C Lalitpur र अप्सन डी पोखरा। सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू प्रश्न नम्बर 7 को लागि। समय सकिएको छ साथीहरू, यसको सही एन्सर रहेको छ अप्सन ए भक्तपुर। पाठ्यक्रम विकास केन्द्र भक्तपुरमा अवस्थित छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 8 मा, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेको छ option A Ashar 15, option B Bhadau 8, option C Magh 1 र अप्सन डी चैत 28। साथीहरू प्रश्न नम्बर 8 को लागि चाहिँ सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन बी भदौ 8। नेपालमा शिक्षा दिवस भदौ 8 मा मनाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 9 मा, विद्यालय व्यवस्थापन समिति कति सदस्यको हुन्छ? प्रश्न फेरि एकपटक, विद्यालय व्यवस्थापन समिति कति सदस्यको हुन्छ? अप्सनहरू रहेको छ option A 5, option B 7, option C 9 र अप्सन डी 11। साथीहरू प्रश्न नम्बर 9 को लागि सही एन्सर कमेन्ट गर्नुहोला।
यसको सही एन्सर रहेको छ अप्सन सी 9। विद्यालय व्यवस्थापन समितिमा चाहिँ 9 सदस्य हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10 मा, विद्यालयको पाठ्यक्रम तयार पार्ने जिम्मेवारी कसको हो? प्रश्न फेरि एकपटक, विद्यालयको पाठ्यक्रम तयार पार्ने जिम्मेवारी कसको हो? अप्सनहरू रहेको छ अप्सन ए स्थानीय तह, अप्सन बी प्रदेश सरकार, अप्सन सी पाठ्यक्रम विकास केन्द्र र अप्सन डीमा रहेको छ शिक्षा मन्त्रालय। साथीहरू, प्रश्न नम्बर 10 को लागि चाहिँ सही एन्सर चाहिँ कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन सी पाठ्यक्रम विकास केन्द्र। विद्यालयको पाठ्यक्रम तयार पार्ने जिम्मेवारी चाहिँ पाठ्यक्रम विकास केन्द्रलाई हो। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, शिक्षा नीति 2075 को उद्देश्य के हो? प्रश्न फेरि एकपटक, शिक्षा नीति 2075 को मुख्य उद्देश्य के हो? अप्सनहरू रहेको छ अप्सन ए शिक्षामा पहुँच, अप्सन बी गुणस्तरीय शिक्षा, अप्सन सी जीवनभरको शिक्षाको अवसर र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 11 को लागि चाहिँ सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षा नीति 2075 को उद्देश्यहरू चाहिँ यो माथि दिएको अनुसार सबै नै ठिक हुनेछ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा अनिवार्य शिक्षा कार्यक्रम कुन तहसम्म लागू छ? प्रश्न फेरि एकपटक, नेपालमा अनिवार्य शिक्षा कार्यक्रम कुन तहसम्म लागू छ? अप्सनहरू रहेको छ अप्सन ए कक्षा 5, अप्सन बी कक्षा 8, अप्सन सी कक्षा 10 र अप्सन डीमा रहेको छ कक्षा 12। प्रश्न नम्बर 12 को लागि चाहिँ सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन बी कक्षा 8 सम्म। नेपालमा अनिवार्य शिक्षा कार्यक्रम कक्षा 8 अथवा आधारभूत तहसम्म चाहिँ लागू गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13 मा, शिक्षा ऐन 2028 लाई कहिले संशोधन गरिएको थियो? प्रश्न फेरि एकपटक, शिक्षा ऐन 2028 लाई कहिले संशोधन गरिएको थियो? अप्सनहरू रहेको छ option A 2052, option B 2049, option C 2063 र अप्सन डी 2072। प्रश्न नम्बर 13 को लागि चाहिँ सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन सी 2063। शिक्षा ऐन 2028 लाई चाहिँ 2063 सालमा चाहिँ संशोधन गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षा नीति 2075 अनुसार उच्च शिक्षा कसको मातहतमा छ? प्रश्न फेरि एकपटक, शिक्षा नीति 2075 अनुसार उच्च शिक्षा कसको मातहतमा छ? अप्सनहरू रहेको छ अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 14 को लागि सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू।
सही एन्सर रहेको छ अप्सन ए सङ्घीय सरकार। शिक्षा नीति 2075 अनुसार उच्च शिक्षा चाहिँ सङ्घीय सरकारको मातहतमा रहनेछ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, विद्यालय शिक्षा कसरी वित्तपोषण गरिन्छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षा कसरी वित्तपोषण गरिन्छ? अप्सनहरू रहेको छ अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 15 को लागि चाहिँ सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालय शिक्षा कसरी वित्तपोषण गरिन्छ भन्दा चाहिँ माथिका सबै सरकारहरू तहहरूबाट चाहिँ वित्तपोषण गरिन्छ। साथीहरू कस्तो लाग्दैछ? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्नुहोला भन्दै म फेरि अब प्रश्न नम्बर 16 तर्फ लाग्दैछु। त्यस्तै फेरि प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षामा निजी क्षेत्रको भूमिका किन महत्त्वपूर्ण छ? प्रश्न फेरि एकपटक, शिक्षामा निजी क्षेत्रको भूमिका किन महत्त्वपूर्ण छ? अप्सनहरू रहेको छ अप्सन ए वित्तीय स्रोत उपलब्ध गराउन, अप्सन बी प्रतिस्पर्धा बढाउन र अप्सन सी गुणस्तर सुधार गर्न र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 16 को लागि चाहिँ सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षामा निजी क्षेत्रको भूमिका चाहिँ यो माथि दिएको अप्सनहरूको सबै नै ठिक हो। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा पहिलो शिक्षा योजना कहिले बनाइएको थियो? प्रश्न फेरि एकपटक, नेपालमा पहिलो शिक्षा योजना कहिले बनाइएको थियो? अप्सनहरू रहेको छ अप्सन ए 2011, अप्सन बी 2013, अप्सन सी 2015 र अप्सन डी 2028। प्रश्न नम्बर 17 को लागि चाहिँ सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन बी 2013। नेपालमा पहिलो शिक्षा योजना 2013 मा चाहिँ बनाइएको थियो। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, सामाजिक न्याय शिक्षाको कुन तत्त्व हो? प्रश्न फेरि एकपटक, सामाजिक न्याय शिक्षाको कुन तत्त्व हो? अप्सनहरू रहेको छ अप्सन ए समानता, अप्सन बी पहुँच, अप्सन सी समावेशीकरण र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 18 को लागि सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन डी माथिका सबै। सामाजिक न्याय शिक्षाको माथिका सबै तत्त्वहरू चाहिँ हो। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, विद्यालय शिक्षा सुधारका लागि कुन कार्यक्रम सफल भएको मानिन्छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षा सुधारका लागि कुन कार्यक्रम सफल भएको मानिन्छ? अप्सनहरू रहेको छ अप्सन ए शिक्षा विभाग कार्यक्रम, अप्सन बी विद्यालय सुधार कार्यक्रम, अप्सन सी विद्यालय पुनर्निर्माण योजना र अप्सन डीमा रहेको छ आधारभूत शिक्षा परियोजना।
प्रश्न नम्बर 19 को लागि सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू। अप्सनहरू चारवटा मध्ये कुन सही हुन्छ? समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन बी विद्यालय सुधार कार्यक्रम। विद्यालय शिक्षा सुधारका लागि चाहिँ विद्यालय सुधार कार्यक्रम चाहिँ सफल भएको मानिन्छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, शिक्षा नीति 2075 मा शिक्षकको भूमिकाबारे के भनिएको छ? प्रश्न फेरि एकपटक, शिक्षा नीति 2075 मा शिक्षकको भूमिकाबारे के भनिएको छ? अप्सनहरू रहेको छ, अप्सन ए शिक्षा सेवा सहज बनाउने, अप्सन बी जीवन उपयोगी सिप विकास गर्ने, अप्सन सी प्रेरणादायी व्यक्तित्व विकास गर्ने र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 19 को लागि सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षा नीति 2075 मा चाहिँ शिक्षकको भूमिका चाहिँ तल दिएको सबै रहनेछ। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको शिक्षा नीति 2075 अनुसार शिक्षा कुन तहसम्म निशुल्क छ? प्रश्न फेरि एकपटक, नेपालको शिक्षा नीति 2075 अनुसार शिक्षा कुन तहसम्म निशुल्क छ? अप्सनहरू रहेको छ, अप्सन ए आधारभूत तह, अप्सन बी माध्यमिक तह, अप्सन सी उच्च माध्यमिक तह र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 21 को लागि चाहिँ सही एन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन बी माध्यमिक तहसम्म। नेपालको शिक्षा नीति 2075 अनुसार माध्यमिक तहसम्म चाहिँ निशुल्क शिक्षा भनेर भनिएको छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, विद्यालय शिक्षाको जिम्मेवारी कसलाई दिएको छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षाको जिम्मेवारी कसलाई दिएको छ? अप्सनहरू रहेको छ, अप्सन ए सङ्घीय सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह र अप्सन डीमा रहेको छ निजी क्षेत्र। प्रश्न नम्बर 22 को सही एन्सर चाहिँ कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन सी स्थानीय तह। विद्यालय शिक्षाको जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिएको छ। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, शिक्षा प्रणालीको आधारभूत सिद्धान्त के हो? प्रश्न फेरि एकपटक, शिक्षा प्रणालीको आधारभूत सिद्धान्त के हो? अप्सनहरू रहेको छ, अप्सन ए शिक्षामा पहुँच, अप्सन बी शिक्षामा समानता, अप्सन सी शिक्षाको गुणस्तर र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 23 को सही एन्सर चाहिँ कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षा प्रणालीको आधारभूत सिद्धान्त चाहिँ माथि दिएको अप्सनहरूमध्ये सबै नै ठिक हो। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, सिकाइको गुणस्तर सुधार गर्न कुन विधि प्रयोग गरिन्छ? प्रश्न फेरि एकपटक, सिकाइको गुणस्तर सुधार गर्न कुन विधि प्रयोग गरिन्छ? अप्सनहरू रहेको छ, अप्सन ए प्राविधिक शिक्षामा जोड, अप्सन बी सिकाइ मैत्री वातावरण, अप्सन सी शिक्षक तालिम र अप्सन डी माथिका सबै।
प्रश्न नम्बर 24 को सही आन्सर चाहिँ कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। सिकाइको गुणस्तर सुधार गर्न चाहिँ माथि दिएको सबै विधिहरू प्रयोग गरिन्छ। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा आधारभूत शिक्षा कति वर्षको हो? प्रश्न फेरि एकपटक, नेपालमा आधारभूत शिक्षा कति वर्षको हो? अप्सनहरू रहेको छ अप्सन ए 8 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 12 वर्ष र अप्सन डीमा रहेको छ 6 वर्ष। प्रश्न नम्बर 25 को सही आन्सर चाहिँ कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन ए 8 वर्ष। नेपालमा आधारभूत शिक्षा चाहिँ 8 वर्षको हो। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षा मन्त्रालय अन्तर्गत कुन निकायले नीतिगत सल्लाह दिन्छ? प्रश्न फेरि एकपटक, शिक्षा मन्त्रालय अन्तर्गत कुन निकायले नीतिगत सल्लाह दिन्छ? अप्सनहरू रहेको छ अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा विभाग, अप्सन सी शिक्षा आयोग र अप्सन डीमा रहेको छ विश्वविद्यालय अनुदान आयोग। प्रश्न नम्बर 26 को सही आन्सर चाहिँ कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन सी शिक्षा आयोग। शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा आयोगले चाहिँ नीतिगत सल्लाह दिन्छ। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा विद्यालय शिक्षा सँगसँगै प्राविधिक शिक्षाको विकासको आवश्यकता किन छ? प्रश्न फेरि एकपटक, नेपालमा विद्यालय शिक्षा सँगसँगै प्राविधिक शिक्षाको विकासको आवश्यकता किन छ? अप्सनहरू रहेको छ अप्सन ए रोजगारी सिर्जना गर्न, अप्सन बी व्यावसायिक सिप विकास गर्न, अप्सन सी शिक्षाको व्यावहारिक उपयोग बढाउन र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 27 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। नेपालमा विद्यालय शिक्षा सँगसँगै प्राविधिक शिक्षाको विकासको आवश्यकता चाहिँ यो माथि दिएको अप्सनहरू चाहिँ सबै मिल्नेछ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, शिक्षा सबैको लागि अभियान कहिले सुरु भएको थियो? प्रश्न फेरि एकपटक, शिक्षा सबैको लागि अभियान कहिले सुरु भएको थियो? अप्सनहरू रहेको छ option A 2000, option B 2005, option C 2010 र अप्सन डी 2015। प्रश्न नम्बर 28 को एन्सर चाहिँ कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही एन्सर रहेको छ अप्सन ए 2000। शिक्षा सबैको लागि अभियान चाहिँ 2000 सालमा सुरु भएको थियो। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, विद्यालय शिक्षामा आइसिटी सूचना प्रविधिको प्रमुख उद्देश्य के हो? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षामा आइसिटी सूचना प्रविधिको प्रमुख उद्देश्य के हो? अप्सनहरू रहेको छ अप्सन ए शिक्षामा पहुँच सुधार गर्ने, अप्सन बी शिक्षण प्रक्रिया आधुनिक बनाउने, अप्सन सी डिजिटल साक्षरता बढाउने र अप्सन डी माथिका सबै।
प्रश्न नम्बर 29 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालय शिक्षामा आइसिटी सूचना प्रविधिको प्रमुख उद्देश्य चाहिँ माथि दिएको अप्सनहरू मध्ये सबै नै ठिक रहनेछ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षा नीति 2075 अनुसार अनौपचारिक शिक्षाको लक्ष्य के हो? प्रश्न फेरि एकपटक, शिक्षा नीति 2075 अनुसार अनौपचारिक शिक्षाको लक्ष्य के हो? अप्सनहरू रहेको छ, अप्सन ए निरक्षरता हटाउने, अप्सन बी वयस्कहरूलाई शिक्षित बनाउने, अप्सन सी जीवन उपयोगी सिप प्रदान गर्ने र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 30 को सही आन्सर कमेन्ट गर्नुहोला। यसको समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षा नीति 2075 अनुसार अनौपचारिक शिक्षाको लक्ष्य चाहिँ अप्सनहरू ए बी सी सबै ठिक हो। साथीहरू, कस्तो लाग्दैछ भिडियो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्टमा राख्नुहोला। अब हामी प्रश्न नम्बर 31 मा लाग्छौँ। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, विद्यालयमा शिक्षा व्यवस्थापन समिति एसएमसी कसरी चयन गरिन्छ? विद्यालयमा शिक्षा व्यवस्थापन समिति कसरी चयन हुन्छ? अप्सनहरू रहेको छ, अप्सन ए शिक्षकद्वारा नियुक्त, अप्सन बी अभिभावकद्वारा चयन, अप्सन सी स्थानीय सरकारद्वारा चयन र अप्सन डी विद्यार्थीद्वारा चयन। प्रश्न नम्बर 31 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन बी अभिभावकद्वारा चयन गरिन्छ। विद्यालयमा शिक्षा व्यवस्थापन समिति चाहिँ अभिभावकद्वारा चाहिँ चयन गरिन्छ। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, विद्यालय शिक्षामा पाठ्यपुस्तक समयमै उपलब्ध गराउन कुन निकाय चाहिँ जिम्मेवार छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षामा पाठ्यपुस्तक समयमै उपलब्ध गराउन कुन निकाय जिम्मेवार छ भनेर भनेको छ। यसको अप्सनहरू रहेको छ, अप्सन ए पाठ्यपुस्तक संस्था, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी शिक्षा विभाग र अप्सन डीमा रहेको छ शिक्षा मन्त्रालय। प्रश्न नम्बर 32 को चाहिँ सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन ए पाठ्यपुस्तक संस्था। विद्यालय शिक्षामा पाठ्यपुस्तक समयमै उपलब्ध गराउन कुन निकाय जिम्मेवार छ भन्नेको प्रश्नको उत्तर चाहिँ अप्सन एमा रहेको छ पाठ्यपुस्तक संस्था। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, शिक्षा नीति 2075 अनुसार शिक्षामा लगानी कति प्रतिशत हुनुपर्छ? प्रश्न फेरि एकपटक, शिक्षा नीति 2075 अनुसार शिक्षामा लगानी कति प्रतिशत हुनुपर्छ? अप्सनहरू रहेको छ, अप्सन ए 10%, अप्सन बी 15%, अप्सन सी 20% र अप्सन डीमा रहेको छ 25%। प्रश्न नम्बर 33 को सही आन्सर कमेन्ट गर्नुहोला।
एन्सर रहेको छ अप्सन सी 20%। शिक्षा नीति 2075 अनुसार शिक्षामा लगानी चाहिँ 20% हुनुपर्छ। त्यस्तै प्रश्न नम्बर 34 मा छ, विद्यालय शिक्षा सुधारका लागि कुन तत्त्व प्रभावकारी छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षा सुधारका लागि कुन तत्त्व प्रभावकारी छ? अप्सनहरूमा रहेको छ अप्सन ए शिक्षकको दक्षता, अप्सन बी पाठ्यक्रमको सुधार, अप्सन सी विद्यालयको व्यवस्थापन र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 34 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालय शिक्षा सुधारका लागि कुन तत्त्व प्रभावकारी छ भन्नेको एन्सर चाहिँ माथि दिएको अप्सनहरू सबै नै ठिक हो। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, विद्यालय पुनर्निर्माण कार्यक्रम कुन उद्देश्यका लागि हो? प्रश्न फेरि एकपटक, विद्यालय पुनर्निर्माण कार्यक्रम कुन उद्देश्यका लागि हो? अप्सनहरू रहेको छ अप्सन ए भूकम्पपछिको पुनर्निर्माण, अप्सन बी विद्यालय भवन निर्माण, अप्सन सी सुरक्षित सिकाइ वातावरण प्रदान गर्न र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 35 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालय पुनर्निर्माण कार्यक्रम कुन उद्देश्यको लागि हो भन्ने प्रश्नको उत्तर चाहिँ माथि दिएको अप्सनहरू सबै नै ठिक हो। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, विद्यालय शिक्षामा आन्तरिक मूल्याङ्कन किन महत्त्वपूर्ण छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षामा आन्तरिक मूल्याङ्कन किन महत्त्वपूर्ण छ? अप्सनहरू रहेको छ अप्सन ए विद्यार्थीको समग्र प्रगति मापन गर्न, अप्सन बी शिक्षकको क्षमता मूल्याङ्कन गर्न, अप्सन सी विद्यालयको सुधार गर्न र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 36 को चाहिँ सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन ए विद्यार्थीको समग्र प्रगति मापन गर्न। विद्यालय शिक्षामा आन्तरिक मूल्याङ्कन चाहिँ विद्यार्थीको समग्र प्रगति मापन गर्न चाहिँ महत्त्वपूर्ण छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 37, शिक्षा प्रणालीमा सामुदायिक सहभागिता किन आवश्यक छ? प्रश्न फेरि एकपटक, शिक्षा प्रणालीमा सामुदायिक सहभागिता किन आवश्यक छ? अप्सनहरू रहेको छ अप्सन ए शिक्षामा स्थानीय आवश्यकता बुझ्न, अप्सन बी स्रोत परिचालन गर्न, अप्सन सी सामुदायिक उत्तरदायित्व बढाउन र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 37 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षा प्रणालीमा सामुदायिक सहभागिता किन आवश्यक छ भन्ने प्रश्नको उत्तर रहेको छ अप्सनहरू ए बी सी डी सबै नै सही हो, माथिको सबै। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, मूल्याङ्कन प्रणाली सुधार गर्न कुन विधि प्रभावकारी छ? प्रश्न फेरि एकपटक, मूल्याङ्कन प्रणाली सुधार गर्न कुन विधि प्रभावकारी छ? अप्सनहरूमा रहेको छ अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी वस्तुगत परीक्षण, अप्सन सी डिजिटल मूल्याङ्कन र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 38 को सही आन्सर कमेन्ट गर्नुहोला।
सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। मूल्याङ्कन प्रणाली सुधार गर्न तलका मध्ये सबै विधिहरू चाहिँ प्रभावकारी छ। त्यस्तै प्रश्न नम्बर 39मा रहेको छ, विद्यालय शिक्षामा विविधता व्यवस्थापनका लागि के गर्नुपर्छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षामा विविधता व्यवस्थापनका लागि के गर्नुपर्छ? अप्सनहरू रहेको छ, अप्सन ए समावेशी शिक्षा अपनाउने, अप्सन बी शिक्षकलाई विशेष तालिम दिने, अप्सन सी लचिलो पाठ्यक्रम बनाउने र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 39 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालय शिक्षामा विविधता व्यवस्थापनका लागि चाहिँ अप्सनहरू एबिसिडी, एबिसी मध्ये सबै ठिक हो, त्यसैले यसको सही आन्सर रहेको छ माथिका सबै, अप्सन डी। त्यस्तै प्रश्न नम्बर 40मा रहेको छ, विद्यालय शिक्षामा शून्य ड्रपआउट हासिल गर्न के महत्त्वपूर्ण छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षामा शून्य ड्रपआउट हासिल गर्न के महत्त्वपूर्ण छ? अप्सनहरू रहेको छ, अप्सन ए पोषणयुक्त भोजन कार्यक्रम, अप्सन बी निशुल्क पाठ्य पुस्तक वितरण, अप्सन सी बालमैत्री वातावरण र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 40 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालय शिक्षामा शून्य ड्रपआउट हासिल गर्न चाहिँ अप्सन ए बी सी तिनटै महत्त्वपूर्ण छ। त्यस्तै प्रश्न नम्बर 41मा रहेको छ, शिक्षामा लैङ्गिक समानता कसरी प्राप्त गर्न सकिन्छ? प्रश्न फेरि एकपटक, शिक्षामा लैङ्गिक समानता कसरी प्राप्त गर्न सकिन्छ? अप्सनहरू रहेको छ, अप्सन ए बालिका छात्रवृत्ति योजना लागू गरेर, अप्सन बी लैङ्गिक शिक्षा प्रदान गरेर, अप्सन सी विद्यालयमा महिला शिक्षकको सङ्ख्या बढाएर र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 41 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षामा लैङ्गिक समानता कसरी प्राप्त गर्न सकिन्छ भन्ने प्रश्नको उत्तर रहेको छ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 42मा रहेको छ, गाउँ गाउँमा शिक्षा प्रविधिको पहुँचका लागि के गर्नुपर्छ? प्रश्न फेरि एकपटक, गाउँ गाउँमा शिक्षा प्रविधिको पहुँचका लागि के गर्नुपर्छ? अप्सनहरू रहेको छ, अप्सन ए मोबाइल शिक्षाको प्रयोग, अप्सन बी डिजिटल पुस्तकालय व्यवस्थापना, अप्सन सी निशुल्क इन्टरनेट उपलब्ध गराउने र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 42 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। गाउँ गाउँमा शिक्षा प्रविधिको पहुँचका लागि के गर्नुपर्छ भन्ने प्रश्नको उत्तर रहेको छ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 43मा रहेको छ, समावेशी शिक्षाको मुख्य उद्देश्य के हो? प्रश्न फेरि एकपटक, समावेशी शिक्षाको मुख्य उद्देश्य के हो? अप्सनहरू रहेको छ, अप्सन ए सबै वर्गका विद्यार्थीलाई समान अवसर दिने, अप्सन बी विशेष आवश्यकता भएका बालबालिकाको समावेश, अप्सन सी विविध पृष्ठभूमिका विद्यार्थीलाई समाहित गर्ने र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 43 को सही आन्सर कमेन्ट गर्नुहोला।
एन्सर रहेको छ अप्सन डी माथिका सबै। समावेशी शिक्षाको मुख्य उद्देश्य चाहिँ अप्सनहरू ए बी सी सबै नै हो। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, डिजिटल शिक्षाको चुनौती के हो? प्रश्न फेरि एकपटक, डिजिटल शिक्षाको चुनौती के हो? अप्सनहरू रहेको छ अप्सन ए प्रविधिमा पहुँचको अभाव, अप्सन बी शिक्षक तालिमको कमी, अप्सन सी आर्थिक असमानता र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 44 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। डिजिटल शिक्षाको चुनौती चाहिँ अप्सन ए बी सी सबै नै ठिक हो। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, शिक्षामा नवप्रवर्तनको उद्देश्य के हो? प्रश्न फेरि एकपटक, शिक्षामा नवप्रवर्तनको उद्देश्य के हो? अप्सनहरू रहेको छ अप्सन ए शिक्षण विधिमा सुधार गर्ने, अप्सन बी डिजिटल समाधान अपनाउने, अप्सन सी सिकाइ परिणाम सुधार गर्ने र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 45 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षामा नवप्रवर्तनको उद्देश्य चाहिँ अप्सन ए बी सी सबै नै ठिक हो। साथीहरू, कस्तो लाग्दैछ? हामीले 45वटा क्वेसनको एन्सर चाहिँ सिकिसक्यौँ। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब हामीसँग 5वटा मात्रै प्रश्न र उत्तर रहनेछ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हाम्रो भिडियोलाई मनपर्छ भने अवश्य पनि लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र साथीहरूलाई सेयर पनि गर्नुहोला भन्दै म फेरि अब प्रश्न नम्बर 46 मा लाग्छु। त्यस्तै अब प्रश्न नम्बर 46 मा रहेको छ, विद्यालय शिक्षा हरित विद्यालय कसरी बनाउन सकिन्छ? प्रश्न फेरि एकपटक, विद्यालय शिक्षा हरित विद्यालय कसरी बनाउन सकिन्छ? अप्सनहरू रहेको छ अप्सन ए वातावरणीय शिक्षा प्रदान गरेर, अप्सन बी हरित प्रविधिको प्रयोग गरेर, अप्सन सी वृक्षारोपण कार्यक्रमद्वारा र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 46 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालय शिक्षा हरित विद्यालय कसरी बनाउन सकिन्छ भन्ने प्रश्नको उत्तर रहेको छ माथिका सबै। एबिसीमा दिएको उत्तरहरू सबै नै प्रयोग गरेर चाहिँ विद्यालय शिक्षा चाहिँ हरित विद्यालय बनाउन सकिन्छ। त्यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, शिक्षामा विद्यार्थीको सहभागिता बढाउन के गर्न सकिन्छ? प्रश्न फेरि एकपटक, शिक्षामा विद्यार्थीको सहभागिता बढाउन के गर्न सकिन्छ? अप्सनहरू रहेको छ अप्सन ए विद्यार्थी केन्द्रित शिक्षण, अप्सन बी सहकर्मी सिकाइको प्रवर्धन, अप्सन सी प्रायोगिक विधिको प्रयोग र अप्सन डीमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 47 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षामा विद्यार्थीको सहभागिता बढाउन चाहिँ विद्यार्थी केन्द्रित शिक्षण, सहकर्मी सिकाइको प्रवर्धन र प्रायोगिक विधिको प्रयोग, यी सबै विधिहरू चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, भविष्यको शिक्षा प्रणालीमा ध्यान दिनुपर्ने पक्षहरू के हुन्? प्रश्न फेरि एकपटक, भविष्यको शिक्षा प्रणालीमा ध्यान दिनुपर्ने पक्षहरू के हुन्? अप्सनहरू रहेको छ। अप्सन ए कृत्रिम बुद्धिमत्ता एआई, अप्सन बी व्यावसायिक शिक्षामा जोड, अप्सन सी जीवन उपयोगी सिप विकास र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 48 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ साथीहरू, यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। भविष्यको शिक्षा प्रणालीमा ध्यान दिनुपर्ने पक्षहरू चाहिँ अप्सन ए बी सी सबै नै हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 49 मा, विद्यालयमा बालमैत्री वातावरण बनाउन के जरुरी छ? प्रश्न फेरि एकपटक, विद्यालयमा बालमैत्री वातावरण बनाउन के जरुरी छ? अप्सनहरू रहेको छ। अप्सन ए हिंसारहित वातावरण, अप्सन बी सुरक्षित संरचना, अप्सन सी विद्यार्थीको मनोवैज्ञानिक समर्थन र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 49 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। विद्यालयमा बालमैत्री वातावरण बनाउन के जरुरी छ भन्ने प्रश्नको उत्तर चाहिँ अप्सन ए बी सी सबै नै ठिक हो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50 मा, शिक्षा प्रणाली सुदृढ गर्न प्रमुख चुनौती के हुन्? प्रश्न फेरि एकपटक, शिक्षा प्रणाली सुदृढ गर्न प्रमुख चुनौती के हुन्? अप्सनहरू रहेको छ। अप्सन ए स्रोतको अभाव, अप्सन बी शिक्षक तालिमको कमी, अप्सन सी प्रविधिको कम उपयोग र अप्सन डी माथिका सबै। प्रश्न नम्बर 49 को सही आन्सर कमेन्ट गर्नुहोला। समय सकिएको छ। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षा प्रणाली सुदृढ गर्न प्रमुख चुनौतीहरू चाहिँ माथि दिएको अप्सनहरू ए बी सी चाहिँ सबै हुन्। हामीले यसरी 50वटा महत्त्वपूर्ण प्रश्नहरूको सूची प्रस्तुत गऱ्यौँ, जसले तपाईँको लोकसेवा, शिक्षक सेवा र शिक्षक लाइसेन्स तयारीमा चाहिँ मद्दत पुर्याउनेछ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला। तपाईँको विचार र प्रश्नहरू तलको कमेन्ट सेक्सनमा राख्नुहोला भन्दै हामी अर्को भिडियोमा थप नयाँ नयाँ प्रश्नहरू लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। नमस्कार।